हेलो, गुड मर्निङ सबैलाई। आज चाहिँ यति डरलाग्दो जाडो छ बाहिर चाहिँ। आम्मामामा, अब म चाहिँ माथि टेरेस गएर धुप बाल्ने आगो फुक्नुपर्छ। आपा पनि सिलगढी जानुभएको छ, नभए त सधैँ आपाले फुक्नुहुन्थ्यो। अब आज चाहिँ म जाने माथि। कस्तो जाडो छ बाहिर। अनि मैले चाहिँ बिरालोहरूलाई पनि उयो लगाइदिएँ, लुगा लगाइदिएको छु। अब म चाहिँ पाउडरको बट्टा सट्टाहरू सबै यिनीहरूले चकचक गरेको छ। अन्त चाहिँ अब थन्काएर चाहिँ म चाहिँ माथि टेरेस जान्छु। मैले चाहिँ यिनीहरू सबैलाई लुगा लगाइदिएँ। यहाँ यो चाहिँ हनु, कान्छी, पुक्कु, अन्त लक्की खोइ, लक्की चाहिँ छैन रहेछ अहिले। अब यिनीहरू चाहिँ यहाँ बस्दै गर्छ जाडोमा। म चाहिँ टेरेस जान्छु, तपाईँहरूलाई बाहिर कस्तो जाडो छ त्यो पनि देखाउँछु, हेर्दै गर्नुहोस् है। अब म चाहिँ टेरेस जाँदैछु, कस्तो जाडो छ। अब म देखाउँछु तपाईँहरूलाई कस्तो जाडो छ आज भनेर। म चाहिँ मुख पनि धोएको छुइनँ, अब एकछिनमा धुन्छु। बाहिर चाहिँ यस्तो जाडो भइरहेछ, पुरा फगी फगी लागेर जाडो न जाडो। आम्मामामा, के भन्नु र। अब पानी हेर्नुपर्छ यहाँ। अहिले 7 बजीतिर आउँछ, हाम्रो चाहिँ पिएचईको पानी हो। पानी हेर्नुपर्छ, यस्तो छ जाडो न जाडो। मेरो टमाटर फल्दैछ, पाक्दैछ। यस्तो छ बोट चाहिँ हो, मायै लाग्दो, तर पनि फल्छ। म त छक्कै पर्छु, केही छैन। यस्तो छ बाहिर चाहिँ आज जाडो। म चाहिँ टेरेस आइपुगेँ। अब चाहिँ यहाँ आगो फुक्छु। धुप बाल्नुको लागि। अनि अहिले ताप्नु पनि हुन्छ, आज त जाडो न जाडो छ। हिटर चाहिँ मन पर्दैन। मैले अघि पनि अलिकति त फुकेर गएको थिएँ, सबै उयो भएछ। म त सिङ्खामै हो त हौ, हुनु त बल्दैन त फेरि। छुखामले बालेको बल्दैन भन्छ त हौ। म तपाईँलाई के देखाउँछु भने नि, अस्ति पनि देखाउनु पाइनँ है, उयो देखाउँछु, के भन्छ, हाम्रो खरायो छ कि जाडोले डल्लो परेर सुतिरहेको रहेछ। म देखाउँछु है। यहाँ राखिदिएको छु मैले चाहिँ खरायो, ऊ भित्र सुतिरहेको रहेछ हौ, हल्लिँदैछ। जाडोले गर्दा। हिजो मैले गाजरहरू हालिदिएको थिएँ यहीँ। यहाँ चाहिँ यस्तो गरिदिएको छु मैले। बिरालोले उयो गर्दछ नि त, के भन्छ, खाँदो रहेछ कि। अन्त यहाँ यस्तो बनाएर यहाँ डल्लै हावा छिर्छ भनेर चाहिँ जाडोमा यो एउटा अझै यहाँ पनि छ, यसको अझै यहाँ पनि छु, तिनटाले छोपिदिएको छु। अझै भित्र ब्ल्याङ्केट पनि लगाइदिएको छु, उनीहरू सुत्नेको त्यहाँ। आउँदैछ। मैले चाहिँ हिजो अघि चाहिँ मैले देखाउनु पाइनँ तपाईँहरूलाई। अहिले चाहिँ ऊ खाँदैछ। हिजो पुरा डाइरिया हुने चाहिँ यही हो, अहिले खाँदैछ नि। मैले भनेँ नि तपाईँहरूलाई पुरा डाइरिया भइरहेको छ भन्ने चाहिँ।
यता अहिले चाहिँ अझ जाति भएछ। हिजो त कस्तो डाइरिया गरेको। यिनीहरूले चाहिँ गाजर चाहिँ पुरा मन पराउँदो रहेछ है। कति बेसी पो खान्छ त। अन्त इस्कुसको पत्ता खान्छ, अनि त्यो एक प्रकारको कुनि कस्तो खालके झार खान्छ हौ, त्यो चाहिँ मलाई नाम याद भएन कि, त्यो चाहिँ मजाले खान्छ ऊ। हिजो डाइरिया हुने चाहिँ आज जाति भएछ। मैले ऊ यहाँ तेल र मेथी दलिदिएर यस्तो हालत भइरहेछ यसको। खै ऊ अहिले निस्किनु हुँदैन। ऊ यस्तो भइरहेछ। यी बिचरा पहेँलै तेल तेल। ऊ आमै, जाति भएछ त अन्त। यस्तो यी। तेल दलेर चाहिँ यस्तो भएको छ। मैले यो सबै तेल दलिदिएको, तेल र मेथी चाहिँ यस्तो सेकाइदिएको मैले। अन्त हिजो के गर्नु गर्नु भयो अब। म त के के गरिबस्छु बस्छु पो त फेरि, पुरै आफै डक्टर भएर। अझै खानु पर्दैन अन्त? लु खाऊ खाऊ। आज त जाति भएछ त अन्त। मैले चाहिँ यहाँनिर चिसो लाग्छ भनेर ऊ ब्ल्याङ्केट, त्यसको माथि पनि ऊ अझै छोपिदिएको छु। त्यहाँभित्र चाहिँ सानो कार्टुन छ, देख्दैन रहेछ कि, कार्टुन राखिदिएको छु। सानो भन्दा पनि ठिकैको, अब यिनीहरू अट्ने, किनभने खालि त्यहीँ मात्रै पसिबस्छ तल लाँदाखेरि चाहिँ। तर दिउँसो चाहिँ हामी यहाँ राख्दैन यिनीहरूलाई, तल लगेर चाहिँ पुरै खुल्लै राखिदिन्छ, खुल्लै खेल्नु दिन्छ। बाहिर चाहिँ मजाले घाम पनि आउँछ। अब यहाँ त आउँदैन, यहाँ त राति सुत्दाखेरि मात्रै लिएर आउँछ। त्यहाँदेखि बाहिर प्यासेजमा मजाले घाम आउँछ, त्यहाँ लगेर राखिदिन्छु। त्यति बेला चाहिँ मैले उयो कार्टुन राखिदिएको थिएँ कि, त्यहाँदेखि चाहिँ यिनीहरू कुनि खालि त्यहीँभित्र मात्रै पस्छ। चिटिक्कै भएर हो कि बा के भएर। त्यहाँदेखि फेरि मैले हावा पस्छ भनेर कार्टुनलाई पनि छोपिदिएको छु। त्यहाँदेखि फेरि यो छ, अघि पनि देखाइसकेँ तपाईँहरूलाई। त्यहाँदेखि यो, त्यहाँदेखि फेरि अझै हावा लाग्छ भनेर यहाँ चेयर राखेर, चेयरको माथि सिरानी। त्यहाँदेखि फेरि बेलुका बिरालो आउँछ कि कतै भनेर यहाँ माथि पनि यस्तो गरेर, किनभने आउँदैन यहाँ त, म दैलो ड्यामडुम लगाइदिन्छु नि। आमै जाति भयो। लु यहाँ खाऊ। ओ, आज त मजाले हिँड्दै रहेछ। हिजो त मै हिँड्नु पनि सकेको थिएन, कस्तो माया लाग्दो भइरहेको थियो। आमै गयो। कुनि त पुरा मन पराउँछ, त्यहाँ चाहिँ सानो कार्टुन छ कि। पस्यो फेरि, जाडो भयो होला हौ। ल, मलाई चाहिँ यस्तो लाग्छ हौ, चाहे पशुहरू जस्तो सुकै पालोस् होइन, मान्छेले जस्तो सुकै ल्याएर पालोस्, तर सानैदेखि मान्छेले जस्तो सिकाएको छ त्यस्तै हुन्छ। अब जस्तै मैले यिनीहरूलाई अस्ति ल्याएर अब उनीहरूको त कुन त नि पाल्थेँ कि, मतलब नुहाउँथेँ, अब नुहाउनु त मलाई थाहा छैन, तर म चाहिँ अब घरमा पालिसकेपछि अब हामीले पनि बोक्छ यिनीहरूलाई। अब हाम्रो सुत्ने बेडहरूतिर पनि म त छोडिदिन्छु, जतासुकै छोडिदिन्छु होइन, बिरालोलाई फर्स्ट बन्द गरिकन। अन्त चाहिँ म चाहिँ नुहाइदिएँ अस्ति चाहिँ एकताल घाम लागेको बेलामा नुहाइदिएको थिएँ, केही भएन, मजाले सफा पनि भयो। म चाहिँ हो त्यस्तो नुहाइदिन्छु होइन, यताउता गर्छु। कुन त अब भा नुहाउनु हुँदैन कि के हो कि, तर म चाहिँ नुहाइदिन्छु हो। तपाईँहरूले कमेन्ट गर्नुहोस् ल, नुहाउनु हुन्छ कि हुँदैन भनेर। तर म चाहिँ नुहाइदिन्छु। अब पालिसकेपछि यिनीहरूलाई पनि त सफा राख्नु पर्यो होइन। अब यिनीहरू पनि त मैला हुन्छ, यिनीहरूलाई पनि साफ सुग्घर राख्नु पर्यो। अन्त फेरि हामी सँगसँगै हुन्छ होइन, त्यो भएर चाहिँ म त नुहाइदिन्छु। अन्त म चाहिँ के कस्तो लाग्छ भने चाहिँ मान्छेले कि त पाल्दै नपालोस् होइन, अब कतिले चाहिँ पुरा रहर गरेर ऐसाला म पाल्छु अब लगेर यस्तो त्यस्तो भन्छ। फर्स्ट फर्स्टमा एक दुई दिन चाहिँ ल्याएर पाल्छ, त्यहाँदेखि छैन फेरि। उयो म बोल्दा मुखबाट पनि उयो निस्किँदैछ, यस्तो चिसो छ। अन्त चाहिँ एक दुई दिन चाहिँ माया गरेको जस्तो पाल्छ अबी, त्यहाँदेखि एक दुई दिनमा छैन फेरि। म चाहिँ त्यस्तो कि म चाहिँ भन्छु कि त पाल्दै नपाल, पालिसकेपछि चाहिँ माया गर्नु पऱ्यो नि। अब त्यसले के के खान्छ, कस्तो कस्तो खान्छ होइन, टाइम टाइममा खाना दिनु पऱ्यो। त्यहाँदेखि मेरो घरमा त मलाई देखेर छक्कै पर्छ, मेरो बिरालो पनि त्यत्तिकै छ। अब यो अस्ति खरायो भाइले ल्याएको थियो। अब भाइले, केटाहरू त हो कस्तो हुन्छ, ल्याएर फ्ल्यात्तै राखिदियो। त्यहाँदेखि अब कस्तो नखानु भन्यो भने ल्याइदिन्छ। त्यहाँदेखि म चाहिँ फेरि देखेपछि चाहिँ चाहे जोसुकैको होस्, के भएको भएको यस्तो बेसी माया लाग्छ। अन्त म चाहिँ त्यही भन्छु, बरु रहर गरेर चाहिँ नल्याउनु, आफूले पाल्छु, म स्याहार्छु, म स्याहार्नु सक्छु भनेर सोचेर ल्याउनु, कि त ल्याउँदै नल्याउनु, कि त पाल्दै नपाल्नु होइन। बादमा चाहिँ ल्याएर बिजोग कतिले त्यस्तै गर्छ। कुकुरहरू दामी दामी देख्छ कि ल्याएर पाल्छ, त्यहाँदेखि एक दुई दिनमा चाहिँ बेल्ट लगाएर कुदाइहिँड्छ हो। आमामामा, के नै भएको जस्तो। त्यहाँदेखि बोकेर आमामामा, मर्निङ वक अरे, इभिनिङ वक अरे हो। त्यहाँदेखि एक दुई दिनमा अलिक ठुलो ठुलो भएपछि, अब सानोमा त जे कुरा पनि क्युट हुन्छ नि त, अन्त मन परिहाल्छ। अन्त अलिक ठुलो भएपछि चाहिँ, अन्त अलिक लुते लुते भएपछि छैन, मर्निङ न इभिनिङ बेल्ट सेल्ट खोलिदिएर छोडिदिन्छ, जतासुकै जा होइन, जेसुकै खा, जतासुकै जा। त्यस्तोहरू त आमामामा, हाम्रो त उहाँ घरको त्यहाँ हेर्नुपर्छ, लाइन लागिरहेको हुन्छ, मायै लाग्दो हुन्छ नि। अन्त म चाहिँ भन्छु, बरु पशुहरूलाई त्यस्तो नगर्नु पनि। म चाहिँ देखिसकेपछि माया लाग्छ। बरु ल्याउँदै नल्याउनु, ल्याएपछि मजाले अब आफ्नै नानीलाई जस्तै स्याहार्नु पऱ्यो नि। म चाहिँ त्यही भन्नु चाहन्छु। र पशु प्राणीहरूलाई चाहिँ माया गर्नुपर्छ हामीले। बिचराहरू न बोल्नु सक्छ, न माग्नु सक्छ, न के गर्नु सक्छ होइन। मान्छे त मागेर खाइहाल्छ, गाली अर्काकोबाट गाली खाँदै, के के सराप खाँदै भए पनि मागेर खाइहाल्छ नि एटलिस्ट होइन। पशुहरूलाई त के अन्त, बिचरा लाताले हिर्काएर, ढुङ्गा टिपेर हिर्काएर त्यस्तो गर्छ। अनि त्योभन्दा चाहिँ बरु ल्याऊ, ल्याएपछि चाहिँ एकदम माया गरेर पाल, कि त ल्याउँदै नल्याउनु होइन। ल्याउँदै ल्याएन भने आँखाले पनि देख्दैन के पनि। म चाहिँ आँखाले पनि नदेखोस् बरु, आँखाले देखिसकेपछि फेरि मलाई चाहिँ माया लाग्छ। अब यो खरायोहरू अब अस्तिसम्म कहाँ थियो कहाँ थियो, देखेको पनि थिएन केही न केही नि। अब ल्याएपछि चाहिँ कति बेसी माया हुन्छ। अन्त म त यिनीहरूलाई बिरालो स्याहार्दा, यिनीहरूलाई हेर्दाखेरि नै आधी टाइम गइसक्छ, बिहान खाना पकाउने टाइम त आधी गइसकेको हुन्छ। अन्त त्यही भन्नु चाहन्छु म चाहिँ। पुरा डाइरिया भइरहेको थियो। अन्त चाहिँ मैले चाहिँ हिजो कुन त हुन्छ कि हुँदैन, के पनि खाएको थिएन। अस्ति घाँसमा के किराहरू खायो होला कि, त्यो भएर चाहिँ के पनि खाएको थिएन। अन्त मैले चाहिँ हिजो घरमै ओआरएस बनाइदिएँ। ओआरएस बनाएर चाहिँ खुवाइदिएको थिएँ। त्यहाँदेखि एकछिन अलिक जाति भयो। त्यहाँदेखि चाहिँ फेरि मैले यहाँ अब हुन्छ कि हुँदैन मलाई पनि थाहा छैन होइन, तर मैले चाहिँ हिजो यहाँ माथि टेरेसमा आगो बालेर त्यहाँदेखि तेल र मेथी ल्याएर भुँडीमा मजाले सेकाउँदै, नानीलाई जस्तै सेकाउँदै त्यहाँदेखि मजाले आगो तपाइदिएँ टाढोबाट, अलिक टाढोबाट। त्यहाँदेखि चाहिँ अलिक सन्चो भएको, निकाल्नु हुँदैन, पुरा चिसो छ बाहिर। अहिले भरे भरे निकालेर चाहिँ फेरि एकताल हेर्छु। त्यहाँदेखि चाहिँ अहिले त निकै जाति भयो हौ, तर हिजोको भन्दा चाहिँ हिजो त बिचरा डाइरिया गरेको गरेकै गरेको गरेकै थियो नि त। त्यो घाँसहरूतिर के खायो होला हौ किराहरू, मलाई त त्यस्तै लाग्यो। आज चाहिँ कस्तो जाडो छ, तपाईँहरूकोतिर कस्तो छ? हाम्रोमा त यहाँ पुरा जाडो। हिजो बेलुका चाहिँ पानी पनि पर्यो, कम्ती पर्यो यता पानी। अन्त तपाईँहरू कहाँबाट हेर्नुहुँदैछ, कुन कुन जग्गाबाट हेर्नुहुँदैछ? अनि मेरो भिडियोलाई हेरेर माया गरिदिनुहोस्, सेयर पनि गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्। अरू त के भन्नु छ अब। तपाईँहरू पनि सन्चो भएर बस्नुहोस् जाडोमा, म जस्तै आगो ताप्दै। अब पानी पनि ठिक्कै आयो, हाम्रो चाहिँ पानी भर्नुपर्छ। कति 7 बजीदेखि 8 बजीसम्म दिन्छ, कोही बेला चाहिँ अलिक कम्ती 8-9 बजी, अलिक 8-9 बजिन्जेल, 8-9 बजी काटिदिन्छ, 9 बजिन्जेल अरे। 8-9 बजी काट्छ, कोही बेला चाहिँ 8 बजीसम्म दिन्छ। अब मेरो बिरालोहरू चाहिँ बसिरहेको होला लुगा लगाएर। मैले अस्ति खरायोको पनि यत्रो यत्रो डल्लो लुगा बनाइदिएको थिएँ कि, फेरि एकछिनमा आमाले त खोलिदिनु पो भएछ, यो के गरेको बिचरालाई भन्दै। यस्तै हो अब आजको दिन। आगो ताप्यो, अब एकछिनमा चिया त मैले अघि खाइसकेँ, पानी पनि खाइसकेँ, चिया पनि खाइसकेँ। म चाहिँ अघि कति 6 बज्नु 15 मिनटतिर उठेको, किनभने मेरो बिरालो चाहिँ म्याउ म्याउ गरिबस्छ नि त, खाना मागिबस्छ। अन्त चाहिँ 6 बजीतिर उठे, ए, 6 बज्नु 15 मिनटतिर उठेर चाहिँ पानी तताएर चिया बनाएर खाएर आमालाई पनि बनाएर राखिदिइरहेको छु। अन्त चाहिँ अब त्यही हो आज दिनभरिको काम। आज सन्डे, छुट्टी पनि। अन्त चाहिँ आज चाहिँ खानासाना पकाएर लुगा धुनु फेरि यति बेसी छ मेरो। अब के गर्नु, यस्तो भइरहेको छ, कसरी धुनु, कहाँ सुकाउनु? धुनु त भइहाल्छ, सुकाउनु चाहिँ कहाँ सुकाउनु? धुँदिनँ अब। अब अरू त के छ र भन्नु, यति नै हो भन्नु। अनि आजको भिडियो चाहिँ अब यति नै, यति नै भन्नु चाहन्छु। मेरो भिडियोलाई हेरेर लाइक, सेयर, सब्सक्राइब गरिदिनुहोस्। अनि मेरो टोपी कस्तो लाग्यो तपाईँलाई? यो चाहिँ मेरो दिदीले गिफ्ट दिनुभएको। अन्त चाहिँ त्यति नै भन्नु चाहन्छु, अरू त केही पनि छैन। फेरि भेटौँ नेक्स्ट भिडियोमा। Bye bye, have a nice day.